नमस्ते, आज हामी औद्योगिक क्षेत्रको एउटा एकदमै महत्त्वपूर्ण पाटोको बारेमा कुरा गर्दैछौँ। त्यो हो थ्री फेज इन्डक्सन मोटरको स्पिड अर्थात् गतिलाई कसरी आफ्नो नियन्त्रणमा लिने। ल, सुरु गरिहालौँ है त। सबैभन्दा पहिला एउटा सिधा प्रश्नबाट सुरु गरौँ हैन त? आखिर कुनै फ्याक्ट्रीमा चलिरहेको मोटरको स्पिडलाई घटाउन वा बढाउन किन पर्यो र त्यो कसरी सम्भव हुन्छ? आउनुहोस्, यही प्रश्नको जवाफ खोज्दै अघि बढौँ। अब यो कुरा किताबमा मात्र सीमित छैन है। हामीले हाम्रो वरिपरि देख्ने लगभग हरेक ठूला मसिनमा यसको प्रयोग हुन्छ। पानी तान्ने पम्पदेखि सामान ओसार्ने कन्भेयर बेल्ट, ठूला ठूला क्रेन अनि हामीले हरेक दिन चढ्ने लिफ्टसम्म यी सबैको कामलाई प्रभावकारी र सुरक्षित बनाउन मोटरको स्पिड कन्ट्रोल नभई हुँदैन। मोटरको स्पिड नियन्त्रण गर्ने जति पनि तरिकाहरू छन् नि, ती सबैको पछाडि एउटा मास्टर की, एउटा सूत्र लुकेको छ। यदि त्यो सूत्र बुझ्यो भने सबै कुरा एकदमै सजिलो हुन जान्छ। ल, सूत्रको पहिलो भाग हेरौँ, सिंक्रोनस स्पिड। नाम सुन्दा अलि गाह्रो लागे पनि यो एकदमै सरल कुरा हो। यो भनेको मोटरको म्याग्नेटिक फिल्डको त्यो आदर्श गति हो जुन वास्तवमा कहिले पुग्दैन, तर हिसाब किताबको लागि यो नै हाम्रो आधार हो। यो दुईवटा कुरामा भर पर्छ, सप्लाईबाट आएको करेन्टको फ्रिक्वेन्सी एफ र मोटरभित्र भएका पोलहरूको संख्या पी। अब अर्को एकदमै महत्त्वपूर्ण कुरा आउँछ, स्लिप। यो भनेको के हो भने त्यो आदर्श गति एनएस र मोटरको साँच्चीकै घुम्ने गति एन बीचको फरक हो। रमाइलो कुरा के छ भने यही गतिको हानि वा स्लिपले गर्दा नै मोटरमा टर्क अर्थात् घुमाउने बल पैदा हुन्छ। यदि स्लिप शून्य भयो भने मोटर घुम्नै छोड्छ। ल, अब अघिका दुई कुरालाई जोडेपछि बन्छ हाम्रो मास्टर फर्मुला। अब हामीले हेर्ने जति पनि नियन्त्रणका तरिकाहरू छन् नि, ती सबैले यही सूत्रका तीनवटा चिजमध्ये कुनै एउटालाई खेलाउने हो, कि फ्रिक्वेन्सी एफ, कि पोल पी, कि त स्लिप एस। अब सबै कुरा यही तीन चिजको वरिपरि घुम्नेछ। ल, अब तरिकाहरूतिर लागौँ। पहिलो प्रकारको नियन्त्रण छ स्टेटरबाट गरिने नियन्त्रण। स्टेटर भनेको मोटरको नघुम्ने स्थिर भाग हो। हामी यही भागमा दिइने पावरलाई तलमाथि पारेर स्पिड कन्ट्रोल गर्छौं। स्टेटरबाट नियन्त्रण गर्ने तरिकामा सबैभन्दा पहिलो र सायद सबैभन्दा चर्चित विधि हो सप्लाई फ्रिक्वेन्सी कन्ट्रोल, जसलाई B by F control पनि भनिन्छ। साँच्चै भन्ने हो भने यसले त आधुनिक उद्योगमा एउटा क्रान्ति नै ल्याइदियो। अब यसको फाइदा के त? सबैभन्दा राम्रो कुरा के हो भने यसले स्पिडलाई एकदमै फराकिलो रेन्जमा चिल्लो तरिकाले नियन्त्रण गर्न सक्छ। यो एकदमै दक्ष छ, जसले गर्दा बिजुलीको पनि बचत हुन्छ। तर हरेक राम्रो कुराको अर्को पाटो पनि हुन्छ, हैन त? यसको लागि चाहिने VFD भन्ने उपकरण सुरुमा अलि महँगो पर्छ र कहिलेकाहीँ यसले पावर सिस्टममा डिस्टर्बेन्स वा हार्मोनिक्स पनि ल्याउन सक्छ। अब दोस्रो तरिकामा जाउँ। यो चाहिँ मोटरको भित्री डिजाइनमै परिवर्तन गर्ने कुरा हो, मतलब पोलको संख्या नै बदलिदिने। हाम्रो सूत्रले के भन्छ? पोल P को संख्या बदल्यो भने सिंक्रोनस स्पिड NS पनि बदलिन्छ, जसको सिधा असर मोटरको वास्तविक स्पिडमा पर्छ। यो तरिका एकदमै भरपर्दो र सिम्पल छ, दक्षता पनि राम्रो छ, तर यसमा एउटा ठूलो तर छ। यसमा स्मुथ कन्ट्रोल हुँदैन। गाडीको गियर 1, 2, 3, 4 गरे जस्तै हो, 2 वा 4वटा निश्चित स्पिड मात्रै पाइन्छ, बीचको स्पिड पाइँदैन। ल, स्टेटरबाटै कन्ट्रोल गर्ने तेस्रो विधि छ भोल्टेज घटाएर। सिधा कुरा, मोटरमा जाने भोल्टेज कम गर्यो भने के हुन्छ? टर्क घट्छ। टर्क घटेपछि स्लिप बढ्छ र अन्तमा मोटरको स्पिड पनि घट्छ। अब यो तरिकाको राम्रो पक्ष भनेको सस्तो छ, सर्किट पनि एकदमै सरल। तर यसका बेफाइदाहरूको लिस्ट अलि लामै छ। दक्षता त एकदमै कम हुन्छ, स्पिड कन्ट्रोल गर्ने दायरा पनि सानो हुन्छ र सबैभन्दा नराम्रो कुरा, यसले मोटरको टर्क वात्तै घटाइदिन्छ र मोटर तात्ने समस्या पनि हुन्छ। त्यसैले यो खासै प्रयोग हुँदैन। ल, स्टेटरको कुरा त भयो। अब मोटरको अर्को भाग अर्थात् घुम्ने भाग रोटरबाट पनि गति नियन्त्रण गर्न सकिन्छ। तर एउटा कुरा के याद राख्नुपर्छ भने यो तरिका सबै मोटरमा लागू हुँदैन। यो केवल विशेष प्रकारको स्लिपरिङ मोटरहरूको लागि मात्र हो, जहाँ रोटरको सर्किटमा बाहिरबाट तार जोड्न मिल्छ। यसमा के गरिन्छ भने रोटरको सर्किटमा बाहिरबाट एउटा रेजिस्टेन्स मतलब अवरोध थपिन्छ। जति धेरै अवरोध थप्यो त्यति नै स्लिप बढ्छ र स्पिड घट्छ। एकदम सिधा हिसाब। अब यो तरिकाको सबैभन्दा ठूलो फाइदा के हो त?
यसले सुरुमा चाहिने एकदमै धेरै टर्क वा घुमाउने शक्ति दिन्छ। सोच्नुस् त, क्रेनले भारी सामान उठाउँदा सुरुमा कति बल चाहिन्छ? हो, त्यस्तै कामको लागि यो एकदमै राम्रो हो। तर यसको एउटा ठूलो कमजोरी छ, दक्षता। थपिएको रेसिस्टेन्समा धेरै बिजुली तातो बनेर खेर जान्छ। अब अघिल्लो तरिकामा बिजुली तातो बनेर खेर जाने जुन समस्या थियो नि, त्यसलाई समाधान गर्न इन्जिनियरहरूले एउटा एकदमै बाठो तरिका निकाले। त्यो हो स्लिप पावर रिकभरी। नामले नै भन्छ, खेर गएको पावरलाई रिकभर गर्ने, अर्थात् फिर्ता ल्याएर पुनः प्रयोग गर्ने। यसका लागि मुख्यतया दुईवटा सिस्टमहरू चलनमा छन्, क्रेमर र शेर्बियस। दुवैको काम एउटै हो, रोटरमा खेर गइरहेको स्लिप पावरलाई समात्ने। तर समातेर त्यसलाई प्रयोग गर्ने तरिका चाहिँ अलि फरक छ। एउटाले त्यसलाई अर्को मोटर चलाउन प्रयोग गर्छ भने अर्कोले सिधै मेन पावर लाइनमै फिर्ता पठाइदिन्छ। जे भए पनि दुवैको लक्ष्य भनेको दक्षता बढाउनु हो। ल, हामीले यति धेरै तरिकाहरू हेऱ्यौँ, हैन त? स्टेटरबाट, रोटरबाट। तर आजको आधुनिक उद्योगमा यी सबैमा एउटा निर्विवाद च्याम्पियन छ। त्यो हो VFD, अर्थात् भेरिएबल फ्रिक्वेन्सी ड्राइभ। आखिर VFD किन च्याम्पियन त? कारणहरू धेरै छन्। पहिलो त यसले दिने कन्ट्रोलै बेजोड छ। जति स्पिड चाहियो त्यति नै, एकदमै स्मुथ तरिकाले। दोस्रो, यसले बिजुलीको खपत पनि निकै घटाउँछ। यसबाहेक यसले मोटरलाई सुरक्षित राख्छ र स्वचालित प्रणालीहरूमा पनि सजिलै फिट हुन्छ। यिनै कारणहरूले गर्दा आजको उद्योगमा VFD नै पहिलो रोजाइ बनेको छ। ल, अब अहिलेसम्म हामीले कुरा गरेका सबै तरिकाहरूलाई एकै ठाउँमा राखेर हेरौँ न त। यो तालिकाले सबै कुरा स्पष्ट पार्छ। VFDले कसरी दक्षता र नियन्त्रणको दायरामा अरू सबैलाई उछिनेको छ भन्ने कुरा यहाँ प्रष्टै देखिन्छ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।